यति बेला हामी चाँगुनारायण नगरपालिकाको सुडाल भन्ने क्षेत्रमा छौँ। यति बेला काङ्ग्रेसका तर्फबाट मेयरमा जीवन खत्री विजय हुनुभएको छ र यहाँले दृश्यमा देख्न सक्नुहुन्छ विजय उत्सव चलिरहेको छ। यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद। हजुर,
अब के छ त, कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ? यहाँले नारा लगाइरहनु भएको छ एमालेको लाल किल्ला तोडियो भनेर।
सर्वप्रथम त चाँगुनारायण नगरपालिकामा हाम्रो चाँगु नगरवासीले जुन जिम्मेवारी हामीलाई दिएर चाहिँ काम गर्ने ठाउँमा पुर्याउनु भएको छ, त्यसको लागि सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै सबैको तर्फबाट चाहिँ हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। र हाम्रो नगरपालिका नयाँ नगरपालिका भएको कारणले गर्दाखेरि हाम्रो दैनिक जीवन जनजीविकालाई सहज तरिकाले चाहिँ हाम्रा आमा बुवा दाजुभाइ युवा विद्यार्थी तरुण सबैको जनजीविका सहज बनाउनको लागि पहिलो प्राथमिकतामा काम गर्ने र अनि हाम्रो नगरपालिकालाई सुखी नगरपालिका, हाम्रो नगरपालिका बनाउनका लागि योजनाबद्ध तरिकाले 5 वर्षको समयलाई हामी 20 वर्षको समयको चाहिँ अवसर लिएर समृद्ध नगरपालिका, सुखी नगरपालिका बनाउन योजना साथ लाग्नेछु।
मिश्रित मत परिणाम आएको छ यो नगरपालिकाको, होइन? अब अरू दलहरूसँग कसरी समन्वय गरेर अगाडि बढ्नुहुन्छ? अब यसै
यो हाम्रो लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै यो अद्यावधिक निर्वाचन हो। यो निर्वाचनमा प्रतिस्पर्धा गर्नको लागि चाहिँ दलहरूको आवश्यकता छ। अब जो जो जुन जुन दलबाट प्रतिनिधित्व गरे तापनि हामीले निर्वाचन हामी जनताको हितका लागि, जनताका सेवाका लागि हामीले निर्वाचन गरेका कारणले गर्दाखेरि हामी सबैको साझा जनप्रतिनिधि, चाँगु नगरवासीको हामी साझा व्यक्तित्व भएका छौँ र यो जुन हामीले निर्वाचनमा प्रतिबद्धता गरेका कुराहरू छन् त्यसलाई कार्यान्वयन गराउनको लागि हामी कुनै दलको अनुहार नहेरिकन समग्र हाम्रो यो नगरपालिका हाम्रो नगरपालिका हो भन्ने आभास हुने गरिकाले हामी त्यसरी लिएर जान्छौँ। धन्यवाद।
धन्यवाद यहाँलाई।
धन्यवाद।
उहाँले आम नगरवासीहरूसँग मिलेर जान्छौँ भनेर भन्नुभएको छ। यहाँ हामीले एउटा दृश्य देखिरहेका छौँ, एकजना अनुहार पनि एउटा हामीलाई चिनेकै अनुहार हो यो, होइन?
हजुर हजुर, भन्नुहोस्, मैले के भन्नु पर्यो? हामी सब सम्पूर्ण देश दाजुभाइ दिदीबहिनीलाई कसैलाई भेदभाव नगरिकन सम्पूर्ण सहयोग गर्नुपर्छ हामी। हस्, यति।
चाँगुनारायण नगरपालिकाको यो विजय उत्सवको दृश्य हो। यति बेला चाँगुनारायण नगरपालिकाको विजय उत्सव चलिरहेको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। क्यामेरामा रिकेश सिंह मसँग हुनुहुन्छ। यो सुडाल भन्ने क्षेत्रमा यति बेला चाँगुनारायण नगरपालिकाको विजय उत्सव चलिरहेको छ। भर्खरै हामीले के छ त यहाँको भनाइ? अब यो इनाममा नेपाली काङ्ग्रेसले नगरपालिका नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। यहाँ आम मतदाताहरूको पनि आशा अपेक्षा धेरै होला, के भन्नुहुन्छ?
अहिले आएकोमा सबैको जनताको विकास हुन्छ भन्ने आशा।
अनि नगरपालिकाको खास चुनौती के के देख्नु भएको छ त नवनिर्वाचित जनप्रतिनिधिहरूलाई?
जनता अब नयाँ नयाँ कामहरू अरूले चाहिँ राम्रो राम्रो गरेर देखाउला भन्ने चाहिँ हामीलाई आशा छ।
हामी यहाँका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। आमा नमस्कार, के छ त अब नवनिर्वाचित,
नमस्कार। खुसी छौँ हामी, खुसी छौँ नानी हामी।
अनि कस्तो अपेक्षा लिनु भएको छ त, अब के गर्नु होला भन्ने छ होला नि त आशा, के छ त
गरिहाल्छन् नि आमै, अब देशमा विकास गर्छन् नि यिनीहरूले, होइन? गर्छन् नि, गर्छन् भनेर आशा ल्याएको नि त।
आमा, के छ त अब?
अब त म त खुसी छु, खुसी छु। भाइले कस्तो जित्यो, मलाई त रमाइलो लाग्छ भयो।
आमा के भन्नुहुन्छ त?
केही भन्नु छैन।
आफूले जितायो, भोट हालेको मान्छेले जित्नुभयो,
जिताएको छ, धन्यवाद नि। अब हाम्रो गाउँको विकास होस्, राम्रो होस्। हामीलाई बाटो चाहिएको छ, समस्या धारो, खानेपानी, कुलो व्यवस्था गर्नु पर्यो। हामीलाई खेती सिँचाइ भएन, सिँचाइ चाहियो। हामीले जिताएको अनुसार ठुलो कुरा हामीलाई खानेपानी र सिँचाइको राम्रो चाहियो, अनि बाटो राम्रो चाहियो। त्यति भए भयो हामीले जिताएकोमा।
त्यो समस्याहरू खानेपानी बाटोको समस्या झेलिरहनु भएको छ, त्यो पुरा होस् भने।
हजुर। अनि हामीलाई खेतीलाई सिँचाइ भएन, यी ठुलो कुरा खेतीको सिँचाइ होस् पहिला सुरु, एकदम राम्रो होस् खेतीको लागि चाहिँ। अनि फेरि पनि अर्को पटक यस्तै हामी खुसियाली हुन्छौँ फेरि। तपाईँहरूले घरमा हामी पछि फेरि खुसियाली हुन्छौँ नि।
होइन र? अनि अब हामीले भने माग पुग्यो भने फेरि तपाईँहरूको माग त पुरा गर्छौँ नि हामीले, हो कि होइन? हामीलाई खेती कमाइबाट शिक्षा गरेर खान पाएनौँ, शिक्षा राम्रो चाहियो, हो कि होइन? शिक्षा राम्रो चाहियो, बाटो राम्रो चाहियो। यो भएपछि फेरि हामी अर्को माग गर्दा नि फेरि हामी यस्तै गर्छौँ नि, यस्तै राम्रो रमिता होस्, यस्तै रमाइलो होस् हाम्रो गाउँमा। धन्यवाद।
धन्यवाद। हामीले मतदाताहरूसँग कुराकानी गऱ्यौँ विनयजी, उहाँहरूका धेरै आशा अपेक्षा छन्। बधाई थाप्न निर्वाचित उम्मेदवारहरू अथवा निर्वाचित जनप्रतिनिधिहरू आउँदै गर्दाखेरि यहाँका मतदाताहरूले आशाका पोका पनि फुकाएका छन्। यो क्षेत्रका समस्याहरू उनीहरू सामु राखेका छन् र ती समस्या चाँडोभन्दा चाँडो समाधान गर्न सकुन् भनेर उनीहरूले कामना पनि गरिरहेका छन्।